22, श्लोक नम्बर 19 रहेको छ। श्लोक यस प्रकार छ, उच्चारण गर्नुहोला। अतो भजिष्य समयेन साध्वी यावत यावतेजो विप्रयादात्मनो मे। अतो धर्मन् परहंस मुख्यान् शुक्लप्रोक्तान् बहुमन्य विहस्त्रान्। हजुरहरूले प्रयास गर्नु।
अतो भजिष्ये समयेन साध्वीं
अतो भजिष्ये समयेन साध्वीं
यावत् तेजो बिभ्रियादात्मनो मे।
यावत् तेजो बिभ्रियादात्मनो मे।
धर्मान् पारमहंस मुख्यान्
अतो धर्मान् पारमहंस मुख्यान्
शुक्लप्रोक्तान् बहुमन्ये विहस्त्रान्।
शुक्लप्रोक्तान् बहुमन्ये विहस्त्रान्। अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की शब्द अर्थ यस प्रकार रहेको छ। अत त्यसकारण, भजिष्य म स्वीकार गर्नेछु, समयेन शर्तसहित, साध्वीं कुमारीको, यावत जबसम्म, तेज वीर्य बिभ्रियात धारण गर्नुहोस्, आत्मन मेरो शरीरबाट, मे अत तत्पश्चात, धर्मान कर्तव्य, पारमहंस मुख्यान श्रेष्ठ परमहंसको, शुक्ल प्रोक्तान भगवान विष्णुद्वारा बताइएको,
श्रेष्ठ परमहंसको भगवान विष्णुद्वारा बताइएको
बहु अधिक मन्य म विचार गर्नेछु।
म विचार गर्नेछु।
अब अभिस्त्राण
अब अभिस्त्राण
देशरहित।
देशरहित।
अनुवाद यस प्रकार आएको छ। अत म एउटा शर्तमा यी सती कन्यालाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्नेछु, जस अन्तर्गत जब यिनले मेरो वीर्य धारण गर्नेछिन् तब म परम सिद्धि पुरुषहरूले जसरी भक्तियोगको स्वीकार गर्नेछु। यो विधि भगवान विष्णुद्वारा बताइएको हो र यो दोषरहित छ। तात्पर्य यस प्रकार रहेको छ। कर्दम मुनिले स्वयम्भव मनु समक्ष अत्यन्त सुन्दरी पत्नीका लागि आफ्नो इच्छा व्यक्त गर्नुभयो र विवाहका लागि सम्राटकी छोरी स्वीकार गर्नुभयो। कर्दम मुनि आश्रम रहेर पुनः ब्रह्मचर्य व्रतको अभ्यास गर्दै हुनुहुन्थ्यो र उहाँसँग विवाह गर्ने इच्छा भए तापनि उहाँ आजीवन गृहस्थ जीवनमा रहन चाहनुहुन्न थियो, किनकि उहाँ मनुष्य जीवनसँग सम्बन्धित वैदिक सिद्धान्तका ज्ञाता हुनुहुन्थ्यो र वैदिक सिद्धान्तका अनुसार जीवनको पहिलो भाग चरित्र र गुण विकासको उद्देश्यले ब्रह्मचर्यमा बिताउनु पर्दछ र जीवनको अर्को भाग मानिसले पत्नी स्वीकार गरी सन्तान उत्पत्ति गर्न सक्छ, तर उसले कुकुर बिरालो जस्ता सन्तानहरू भने जन्माउनु हुँदैन। कर्दम मुनिले यस्तो बालक जन्माउने चाहना राख्नुभएको थियो जो स्वयं भगवान स्वयं पुरुषोत्तम भगवानकै किरण हुनुहुनेछ र मानिसले यस्तो बालकलाई जन्म दिनुपर्दछ जसले विष्णुका लागि कर्म गर्न सकोस् र अन्यथा सन्तान उत्पत्तिको कुनै आवश्यकता छैन। असल पिताबाट दुई किसिमका सन्तानहरू जन्मिन्छन्। एउटा कृष्ण भावना भावितमा शिक्षित हुन्छ जसद्वारा ऊ त्यही जीवनमा मायाको फन्दाबाट मुक्त हुन्छ भने अर्को स्वयं भगवानको प्रकाश हो जसले सारा विश्वलाई जीवनको परम लक्ष्यको शिक्षा दिन्छ। अगाडिका अध्यायहरूमा वर्णन गरिनेछ कि कर्दम मुनिले यस्तै छोरा कपिलदेवलाई जन्माउनु भएको थियो र जो पूर्ण पुरुषोत्तम भगवानका अवतार हुनुहुन्थ्यो र जसले सांख्य दर्शन प्रतिपादन गर्नुभएको थियो। महान गृहस्थहरू भगवानसँग उहाँका प्रतिनिधित्व पठाइदिनका लागि प्रार्थना गर्दछन् जसद्वारा मानव समाजमा मङ्गलमय अभियान अघि बढ्न सकोस्। अन्यथा सन्तान उत्पत्तिको कुनै आवश्यकता छैन। असल पिताबाट दुई किसिमका सन्तानहरू जन्मिन्छन्। एउटा कृष्ण भावनामा शिक्षित हुन्छ जसद्वारा त्यही जीवनमा मायाको फन्डाबाट मुक्त हुन्छ र अर्को भगवानको प्रकाश जसले विश्वलाई जीवनको परम लक्ष्य दिन्छ। र आगामी अध्ययन एउटै कुरा दोहोरिरहेको रहेछ। जो पूर्ण पुरुषोत्तम भगवानका अवतार हुनुहुन्थ्यो जसले सांख्य दर्शन प्रतिपादन गर्नुभएको थियो।
महान गृहस्थहरू भगवानसँग उहाँको प्रतिनिधित्व पठाइदिनका लागि प्रार्थना गर्दछन्, जसद्वारा मानव समाजमा मङ्गलदायक अभियान अगाडि बढ्न सकोस्। त्यो सन्तान उत्पत्तिको एउटा कारण हो। र अर्को कारण के हो भने अत्यन्त प्रबुद्ध मातापिताले आफ्ना बालकलाई कहिले यो दुःखमय संसारमा फर्किन नपरोस् भनेर कृष्ण भावनामा शिक्षित गर्दछन् र अभिभावकहरू आफूबाट जन्मेका सन्तानहरू पुनः मातापिताको घरमा प्रवेश नगरून् भनेर सतर्क रहनुपर्दछ। जबसम्म मानिसले आफ्ना सन्तानहरूलाई यसै जीवनमा मुक्तिका लागि प्रशिक्षित गर्दैनन्, विवाह गरी सन्तान उत्पत्ति गर्नु आवश्यक छैन। यदि मानव समाजले सामाजिक व्यवस्थामा बित्न उत्पन्न गर्ने कुकुर बिराला जस्ता सन्तानहरू जन्माउँदछन् भने वर्तमान कलियुगमा झैँ सारा विश्व नै नरकीय बन्दछ र यस युगमा सन्तानहरू प्रशिक्षित छैनन् र केवल खाने, सुत्ने, सम्भोग गर्ने, प्रत्यक्ष रक्षा गर्ने तथा इन्द्रिय तृप्त गर्ने जस्ता कार्यहरूमा लिप्त छन्। सामाजिक जीवनको यो व्यवस्थाले समाजमा शान्ति ल्याउन सक्दैन। कर्दम मुनिले पहिले आफू आजीवन देवहूतिका साथ नरहने कुरा बताउनु भएको थियो। उनले सन्तान नजन्माउन जेलसम्मका लागि मात्र उनीसँग रहनुभयो र अर्को शब्दमा भन्नुपर्दा मैथुन जीवन अन्य प्रयोजनका लागि नभएर केवल अपूर्ण शक्ति गर्नका लागि हो। यही नै भगवान चैतन्यको दर्शन हो। असल सन्तान उत्पत्ति गर्ने आफ्नो जिम्मेवारी पुरा गर्ने बित्तिकै मानिसले सन्यास ग्रहण गर्नुपर्दछ र परमहंसले जीवनको सर्वोच्च सिद्ध अवस्थालाई जनाउँदछ र सन्यासी जीवनभित्र पनि चार अवस्थाहरू छन् र परमहंस चाहिँ सर्वोच्च अवस्था हो। श्रीमद् भागवतलाई परमहंस संहिता अर्थात् उच्च स्तरका मानिसहरूको ग्रन्थ भनिन्छ। परमहंस द्वेषरहित हुन्छ र गृहस्थ लगायत अन्य अवस्थाहरूमा प्रतिस्पर्धा एवं द्वेष हुने गर्दछ। तर परमहंसको स्तरमा मनुष्यका क्रियाकलापहरू पूर्ण रूपले कृष्ण भावना वा भक्तिमा संलग्न हुने भएका कारण त्यहाँ द्वेषको कुनै सम्भावना नै रहँदैन। कर्दम मुनिले जस्तै गरी 100 वर्ष अगाडि श्रील भक्ति विनोद ठाकुर पनि यस्तै सन्तान जन्माउने चाहना राख्नुभएको थियो, जसले पूर्णतः भगवान चैतन्य महाप्रभुको शिक्षा दर्शन प्रचार गर्न सकोस् र भगवानलाई गरिएको प्रार्थना उहाँले श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी महाराजलाई पुत्रका रूपमा प्राप्त गर्नुभयो र जसले यति बेला आफ्ना प्रामाणिक शिष्यद्वारा विश्वभरि नै भगवान चैतन्य प्रभुको शिक्षा प्रचार गरिरहनु भएको छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिनि नमस्ते। सारस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। आजको यो श्रीमद् भागवतमको कक्षा सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा महारानी, लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान पञ्चतत्व सतगोस्वामी गुरु परम्परा, तुलसी महारानी सतगोस्वामी गुरु परम्परा, श्रील प्रभुपादजी, श्रद्धेय वेदाविद गौरहरि प्रभु, श्रद्धेय शुभलागी भाइ प्रभुजी लगायत उपस्थित यहाँ सम्पूर्ण भक्तजनहरू र इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्णको कृपा आशीर्वादको याचना गर्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई अगाडि बढाउन चाहन्छु। आजको प्रसङ्ग रहेको छ कर्दम मुनि र देवहूतिको विवाह भन्ने प्रसङ्गमा हामी चर्चा परिचर्चा गरिरहेको छौँ केही दिनदेखि यता। र वास्तवमा यो श्रीमद् भागवतम भनेको हामीले नित्य रूपमा श्रवण गरिरहेका छौँ र किन गर्नुपर्दछ भन्दा जस्तै एउटा चाहिँ प्रसङ्ग पनि छ कि जस्तै एउटा उदाहरण पनि छ। मैले एउटा हिजो मेरो यो क्लास तयारी गर्ने बेला कि मनमा के कुरा आयो भने जस्तै अब हामी जस्तै पहिला पहिला हामी सानो बच्चा बेला चाहिँ कबड्डी खेल्थ्यौँ कि कबड्डी खेल्न जानुभन्दा अगाडि हामी के हुनुपर्छ, त्यो जो कबड्डी कबड्डी गर्दै जानुहुन्छ त्यो व्यक्ति के गर्नुपर्छ, अलिकति सतर्क हुनुपर्छ, अलिकति बलियो हुनुपर्छ, नत्र के गरिदिन्छ अब विपक्षको टिमले उसलाई के गरिदिन्छ, क्याच गरिहाल्छ कि। भनेको मतलब जब हामीले श्रीमद् भागवतम नियमित रूपमा श्रवण गर्छौँ यसले के गरिदिन्छ भने हामी प्रभुपादजीले सधैँ भनिरहनुहुन्छ कि we are not this body, होइन, we are soul and part and parcel of God भन्नुहुन्छ प्रभुपादजीले। हामीलाई यो जब नियमित रूपमा भागवत श्रवण गरिन्छ यसले हाम्रो चेतनालाई के गरिदिन्छ, एकदम शुद्धिकरण गरिदिन्छ र हामीलाई थाहा हुन्छ कि हामी यो शरीर होइनौँ, यो संसारसँग हाम्रो कुनै सम्बन्ध पनि छैन, हामी यो हाम्रो शाश्वत सम्बन्ध चाहिँ आध्यात्मिक सम्बन्ध चाहिँ आध्यात्मिक संसारसँग छ। हामी यो शरीर पनि होइनौँ भनिसके पछाडि हामीलाई के हुन्छ त भने यो भौतिक संसारसँग हामी अनासक्त भएर के गर्न सक्छौँ त भन्दा रहन सक्छौँ। र हामी यो संसारसँग केही सम्बन्ध नै हुँदैन र हामी यो संसार कुनै पनि शोक मोह भए, कुनै पनि प्रकारको शोक मोह भए हुँदैन। किन त भन्दा जब हामी यो भौतिक संसारसँग केही कुरा चिन्ता नै हुँदैन, भौतिक संसारप्रति केही चिन्ता नै हुँदैन भने हाम्रो के बढ्छ त भन्दा यो श्रीमद् भागवतमले भगवानप्रतिको यो चिन्तन बढाइदिन्छ। आत्मालाई पोषण गर्नु पर्यो, हामी यो शरीर होइन भनेपछि आत्माको पोषण, यो हामी आत्मा हो भनेपछि आत्मालाई नि त पोषण गर्नु पर्यो। आत्मालाई पोषण गर्ने तरिका भनेको भगवानको नियमित रूपमा भागवत श्रवण गर्ने, भगवानको नाम जप्ने। यसले के गरिदिन्छ त भन्दा भगवानप्रतिको चिन्ता बढाइदिन्छ र यो एउटा भगवानप्रतिको एउटा चाहिँ हामीलाई जुन बिछोडको अनुभूति गराइदिन्छ। जब जति हामी भक्ति गर्दै जान्छौँ हामीलाई उति भगवानबाट चाहिँ बिछोड भएको अनुभूति हुन्छ। र त्यो स्टेजमा चाहिँ के हुन्छ भने आध्यात्मिक संसारमा जति वियोग हुन्छ उति चाहिँ के हुन्छ भने आनन्दको महसुस हुन्छ। जति धेरै भगवानको चिन्तन गर्दै जान्छ उति भगवानबाट बिछोड भएको अनुभूति हुन्छ र उति धेरै जना आनन्द बढिरहेको हुन्छ। जस्तै हामीले गोपीहरूको लिन सक्छौँ। गोपीहरू जब भगवानबाट छुटिनुहुन्थ्यो, भगवान छुट्नुहुन्थ्यो र भगवान छुटिसके पछाडि कस्तो हुन्थ्यो भने उहाँहरू त्यो भगवानको विरहमा भगवानको चिन्तन गर्दा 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 स्वयं उहाँहरूले भगवानको त्यो एउटा त्यो चिन्तन गरेर एउटा कृष्ण नै के आउनुहुन्थ्यो कि चिन्तन गरेर स्वयं भगवानलाई प्रकट गर्नुहुन्थ्यो। अब त्यो उहाँहरू गोपीहरू कन्फ्युज हुनुहुन्थ्यो कि उहाँ स्वयं कृष्ण हो कि हामीले चिन्तन गरेको कृष्ण, कन्फ्युजन हुनुहुन्थ्यो कि। भनेको मतलब उहाँहरू त्यो स्वयं हामीले चिन्तन गर्दाखेरि जब भौतिक यो संसारको यो चिन्ता छोडेर चिन्तन गर्न थाल्छौँ अत्याधिक सुख छ। भगवानलाई प्रत्यक्ष दर्शन गरेर हुने आनन्दभन्दा पनि त्यो भगवानको वियोगमा गरिएको त्यो चिन्तनबाट प्राप्त हुने आनन्द, त्यो विप्रलम्ब भाव भन्छ, त्योबाट प्राप्त हुने आनन्द अधिक हुन्छ, एकदमै अधिक हुन्छ। र अर्को प्रसङ्ग के पनि छ भने एकचोटि अब जब भगवान रासलीलामा चाहिँ के हुन्छ भने गोपीहरूले धेरै राधारानीले चाहिँ भगवानको यति धेरै चिन्तन गर्नुहुन्छ कि चिन्तन गर्दा गर्दै त्यो भगवान राधारानीको चाहिँ कलर नै भगवानको जस्तो भएको छ कि कालो श्यामल कलर भएको छ कि त्यो हामीले टोटा गोपीनाथको चाहिँ विग्रह हेरियो भने त्यहाँ भगवान श्रीकृष्ण पनि कालो हुनुहुन्छ, राधारानीजी पनि कालो हुनुहुन्छ, अरू गोपीहरू पनि त्यहाँ सबै कालो कलरको हुनुहुन्छ। भनेको मतलब चिन्तन गर्दा गर्दै त्यो भगवान्कै आफ्नो शरीर पनि भगवान्कै जस्तो गराउनु भएको छ। र त्यो स्टेजमा चाहिँ के हुन्छ, शोक मोह। ल हेर्नुहोस् त, अब शोक भन्ने त छँदै छैन कि भागवत श्रवण गर्यो भने शोक छँदै छैन। भगवानको चिन्तन गरियो, भौतिक संसारको यो चिन्तालाई छोडेर भगवानको चिन्तन गरियो भने शोक भन्ने छँदै छैन। संसारको सबैभन्दा टपमोस्ट आनन्द यो भगवानको विप्रलम्ब भावमा छ। त्यो आनन्द यहाँ पाइन सकिन्छ हामीले श्रीमद् भागवतमको अध्ययन गर्न पाइन्छ। र अर्को प्रसङ्ग चाहिँ के छ भने जस्तै अब त्यो अब जस्तै शोक मोह, ल हेर्नुहोस् मोह अब त्यो if you know Krishna, if you know God, then you know everything. यदि भगवान्लाई नै जानेको छ, भगवान्को निरन्तर रूपमा चिन्तन गरेको छ भने उसलाई मोह भन्ने उसको जीवनमा हुँदै हुँदैन, ऊ मोहबाट पूर्ण रूपमा के हुन्छ, नष्ट हुन्छ। अब भएको त कुरै छोडिदिउँ, प्रहलाद महाराजजीलाई हेरौँ, हरिदास ठाकुरजीलाई हेरौँ। आज हरिदास ठाकुरजीको तिरुभाव महोत्सव पनि हो। उहाँलाई के हुन्छ भने एकचोटि उहाँको चाहिँ मुस्लिम राजाले चाहिँ उहाँलाई चाहिँ अब तिमी हरिनाम कि छोड्न बन्द गर न तिमी नत्र तिमीलाई चाहिँ कडा सजाय हुनेछ भनिसके पछाडि हरिदास ठाकुरले मलाई संसारको जुनसुकै यातना दिनुहोस्, म हरिनाम छोड्न तयार छैन, म हरिनाम छोड्दै छोड्दैन भनिसकेपछि उहाँलाई कति कस्ता कस्ता यातनाहरू दिनुहुन्छ, उहाँले हरिनाम कुनै हालतमा पनि उहाँले छोड्नुहुन्न र उहाँलाई यो शरीरसँगको त्यो दुखाइ पनि उहाँले केही महसुस नै गर्नु, कति कति पिट्छन्, कति कति उनलाई सजाय दिन्छन् हरिदास ठाकुरलाई, केही त्यसको दुखाइको महसुस नै हुनुहुन्न, किनभने उहाँ चाहिँ आत्माको स्तरमा हुनुहुन्थ्यो त्यो कारण। र शोक मोह भय, अब भय भन्ने छँदै छैन। प्रहलाद महाराजजीलाई हेर्नुहोस्, भिरभाड ठुला ठुला पहाडबाट फेकाउँदा पनि उहाँलाई केही डर छैन, भगवान्मा पूर्ण समर्पण हुनुहुन्थ्यो, केही डर भन्ने छैन। र यो श्रीमद् भागवतम यदि हामीले नित्यम रूपमा यदि श्रीमद् भागवतम श्रवण गरेको छ भने शोक मोह भय समाप्त, हैन। नष्ट प्रायसु अभद्रेषु नित्यम भागवत सेवाय भगवती उत्तम श्लोक भक्तिर्भवती नैष्टिकी। सबै यी शोक मोह भयबाट यदि हामी के हुन सक्छौँ, मुक्त हुन सक्छौँ श्रीमद् भागवतम अध्ययन गर्न। यो रह्यो श्रीमद् भागवतमको महिमाको बारेमा। र आजको प्रसङ्ग चाहिँ एकदम विशेष छ। यहाँ अब ल हेर्नुहोस्, देवहूतिलाई वास्तवमा ब्रह्माण्ड, मिस ब्रह्माण्ड भन्न सकिन्छ। र आजको टपिक्स के पनि रहेको छ भने हामीले करोड कुरा करोड कुराहरू पनि छोडेर गर्नुपर्ने दायित्व के हो त, यो प्रसङ्गमा पनि छ। टाइम के कति मिल्छ, एकदमै छोटो टाइम पनि छ, म प्रयास गर्छु। र कर्दम मुनि यसरी देवहूतिलाई चाहिँ हामीले मिस ब्रह्माण्ड पनि भन्न सकिन्छ, किनभने स्वयं स्वर्गका देवी देवताहरू पनि उहाँको सौन्दर्यले के गर्नुभएको थियो, स्वर्गलाई यो ब्रह्माण्डकै युवतीहरू होइन अप्सराहरू पनि उहाँको सौन्दर्यले के हुनुभएको थियो, एकदमै आकर्षित हुनुभएको थियो। त्यस्तो व्यक्तिलाई पनि कर्दम मुनिले के गर्दै हुनुहुन्छ, छोड्न तयार हुनुहुन्छ, अनासक्त हुन। ल हेर्नुहोस् त, कर्दम मुनि गृहस्थ होइन, उहाँले गृहस्थको दायित्व बोध गर्न आउनुभएको। उहाँ यो भौतिक संसारमा एउटा गृहस्थले कस्तो आचरण देखाउनुपर्छ, कस्तो आचरणमा बस्नुपर्छ भनेर त्यो भगवान्को पार्षदहरू कहिले पनि गुणको प्रभावमा यसो हेर्दा शारीरिक बन्धनमा, पारिवारिक बन्धनमा बाँडिए जस्तो देखिनुहुन्छ कर्दम मुनि, होइन। होइन, भक्तिविनोद ठाकुरजीको हिजो हामीले हेऱ्यौँ, उहाँहरू त्यो गृहस्थको रूपमा बाँधिनु भएको, उहाँ गुणको प्रभावमा रहनु भएको होइन। आचार्यहरू त यो भौतिक संसारमा आउनु चाहिँ एउटा टुरिस्ट जस्तै होइन, टुरिस्ट केही समय आउँछ, उसलाई देशको व्यवस्था राजनीतिले केही प्रभाव नै पार्दैन कि आचार्यहरूलाई पनि भौतिक संसारमा आउनुहुन्छ हामीहरूलाई केही शिक्षा दिनको लागि, केही हामीलाई आचरण सिकाउनको लागि आउनु। र कर्दम मुनिले पनि त्यो आचरण सिकाउनको लागि यो गर्दै हुनुहुन्छ। कस्ता अनासक्तका कुराहरू, त्यस्ता युवतीहरूलाई त्यति विश्व सुन्दरी, युनिभर्सको सुन्दरीलाई पनि उहाँले छोड्नलाई चाहिँ एकदम तयार हुनुहुन्छ। एउटा चाहिँ गृहस्थले कस्तो दायित्व पालना गर्नुपर्छ भन्ने कुरा सिकाउनको लागि आउनुभएको छ कर्दम मुनि। र उहाँले यहाँ सुरुमै भन्नुभएको छ, मैले विवाह त गर्छु। र योभन्दा हिजोको श्लोक, अगाडिको श्लोकहरूमा कर्दम मुनिले चाहिँ देवहूतिको प्रशंसा पनि गर्नुभएको छ र आजको श्लोकमा चाहिँ म विवाह त गर्छु तर केमा, एउटा शर्तमा गर्छु, बिना शर्त चाहिँ मैले गर्दैन भनेर चाहिँ यो शर्त चाहिँ हामीले गृहस्थ जीवनमा जानेहरूले एकदम ध्यान दिनुपर्ने कुरा। मैले विवाह त गर्छु तर जब पुत्र प्राप्त हुन्छ, पुत्रको प्राप्त भइसकेपछि म चाहिँ सन्यास ग्रहण गर्छु भनेको मतलब हामी यो संसारमा सधैँ गृहस्थ लाइफमा बस्नलाई प्रयास गर्नु हुँदैन। हामी जति सक्दो धेरै के गर्नुपर्छ त भन्दा आध्यात्मिक क्रियाकलापमा चाहिँ संलग्न हुनुपर्छ होइन, बिस्तारै अनासक्त भएर जानुपर्छ है। सधैँ त्यो गृहस्थ लाइफमा चाहिँ अन्धकुपमा चाहिँ रहिराख्नु हुँदैन भनेर आचरण सिकाउँदै हुनुहुन्छ कर्दम मुनि। त हामीलाई यो शास्त्रका कुराहरू अलिकति यो अलिकति व्यावहारिक भएन, प्र्याक्टिकल भएन, हाम्रो लागि होइन भन्ने जस्तो पनि लाग्छ। यसले भनेको चाहिँ त्यति प्र्याक्टिकल भएन भन्ने जस्तो पनि लाग्छ आचार्यहरूको कुरा गर्दाखेरि। तर के हुन्छ भने जस्तै एउटा बिरामी भयो भने पनि कस्तो हुन्छ भने जे कुरा खान मन लाग्दैन त्यही कुरा खान खोज्छ कि त्यो बिरामीले। जस्तै ज्वरो आयो भने तितो पिरो अमिलोहरू खान मन खानु हुँदैन खास भने, तर त्यही कुरा खान मन लाग्छ कि। र हामी पनि भवसागर भवरोग लागेको छ हामीहरूलाई होइन, जे कुरा खानुपर्ने औषधि खानुपर्ने त्यो कुरा खान मन लाग्दैन बिरामी हुँदा। हजुरहरूले कतिको अनुभव गर्नुभएको छ। तर जे कुरा खान हुँदैन अमिलो पिरो चिल्लो यस्तो कुरा खान मन लाग्छ कि बिरामी हुँदाखेरि, अब ज्वरोहरू आयो भने, तर त्यो कुरा हामीलाई खानु हुँदैन। हो त्यसरी नै हामी यो भवरोगको लागेको छ र भवरोगको कारणले गर्दा यो शास्त्रका कुराहरू हामीलाई यो पच्दैन, व्यावहारिक हुँदैन, प्र्याक्टिकल लाग्दैन। यसले भनेको चाहिँ यो त्यति प्र्याक्टिकल भएन है यस्तो लाग्छ कि। त्यो भनेको हामी भवरोग, हामीलाई रोग लागेको छ, त्यो कुरा तितो कहिले पनि, तितो सत्य कुराहरू कहिले पनि, शास्त्रका तितो सत्य कुराहरू कहिले पनि हामीलाई पच्दैन र पचाउनुपर्छ। जति कुरा हामीले शास्त्रमा भएका कुराहरू, भागवतमा भएका कुराहरूलाई आफ्नो जीवनमा व्यवहारमा लिँदै जान्छौँ, त्यसले हाम्रो जनचेतनालाई अझै उच्च स्तरमा लिँदै जान्छ होइन। यहाँ अगाडिको क्लासमा भनेका कुराहरू फेरि यही क्लासमा पनि दोहोरिएको छ कि मैले अघिल्लो क्लासमा भनेको कुराहरू ठ्याक्कै यहाँ प्रभुपाद डबल डबल छ। धेरै यो कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा भएर होला प्रभुपादजीले धेरै जोड दिनुभयो। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा धेरैभन्दा धेरै के गर्नुपर्छ, शास्त्रका यी तितो सत्य कुराहरूलाई, वचनहरूलाई धेरैभन्दा धेरै पालना गर्न सकियो भने यसले के गर्छ त भने हाम्रो त्यो चेतनाको स्तरलाई झन् के गर्दछ, उच्च चेतनामा हामीले हाम्रो चाहिँ चेतना स्तरलाई झन् शुद्धता, त्यो जब हामीले शास्त्रका कुराहरूलाई आफ्नो व्यवहारमा लिन्छौँ होइन, शास्त्रका तितो सत्यहरूलाई चाहिँ हाम्रो व्यवहारमा लिन्छौँ, यसले चाहिँ हामीलाई शुद्धता प्राप्त हुन्छ, हाम्रो चेतनाहरू झन् शुद्ध हुँदै गइरहेको हुन्छ। पालन गर्ने प्रयास गर्नुपर्छ, आफूले कतिसम्म सकिन्छ त्यो त भगवान्लाई पनि थाहा हुन्छ होइन। र अब यहाँ ब्रह्मचारीको कुरा पनि गरिएको छ। अब ब्रह्मचार्य भनेको यो सबै चारवटै आश्रमको लागि अति महत्त्वपूर्ण छ। र अब गृहस्थको ब्रह्मचार्य होइन, यो ब्रह्मचार्यलाई चाहिँ के पनि भनिएको छ भने आयुर्वेदमा चाहिँ त्रयस्तम्भमा यो ब्रह्मचार्य व्रतलाई पनि राखेको छ कि एउटा चाहिँ आहार, नेत्र र ब्रह्मचार्य व्रतको पालन गर्नुलाई चाहिँ आयुर्वेदमा चाहिँ स्वास्थ्यका त्रयस्तम्भ, तिनवटा स्तम्भमध्ये ब्रह्मचार्य व्रत पालन गर्नु पनि अत्यन्त महत्त्वपूर्ण छ। यो स्वास्थ्यको हिसाबले पनि हामी एकदमै हेल्दी हुन चाहन्छौँ भने पनि के गर्नुपर्छ, ब्रह्मचार्य पालन गर्नुपर्छ।
र अब यो इन्टेलिजेन्ट, अब यो बुद्धिहरू एकदम बढाउनु छ, चेतना स्तरलाई एकदमै शुद्धिकरण गर्दै लानु छ भने पनि ब्रह्मचार्य एकदमै धेरै पालन गरेको राम्रो। शास्त्रमा बताइएको कुराहरूलाई हामीले पालन गरेको राम्रो। हामीले यदि शास्त्रमा यो पालनै नगर्न पर्ने, प्र्याक्टिकलै नभए त प्रभुपादजीले यहाँ नलेख्नु पर्ने नि त यो कुराहरू। त्यो आवश्यक भएरै लेख्नुभएको, हाम्रो लागि नै लेख्नुभएको प्रभुपादजीले यो कुरा। त्यही भएर यो एकदम प्र्याक्टिकल छ। अब त्यो प्र्याक्टिकल मान्ने नमान्ने आफ्नो त्यो आफ्नो मन अनुसार चल्ने हो कि शास्त्र अनुसार चल्ने होइन। तत्र योगेन दृष्टेन भनेको छ। कहिले पनि हरेक कुराको समाधानको दुईवटा कुरालाई सहारा लिनुपर्छ, दुईवटा कुरा हरेक समाधान। एउटा चाहिँ तत्र योगेन भनेको मतलब शास्त्रमा के कुरा सिफारिस गरिएको छ त्यो कुरालाई ख्याल गर्नु पर्यो। र दोस्रो कुरा भनेको आचार्यहरूले कस्तो कुरा हामीलाई आचरण दिनुभएको छ, सिकाउनु भएको छ। यो तत्र योगेन दृष्टेन, योगेन भनेको शास्त्रमा के कुरा सिफारिस गरिएको छ र आचार्यले कस्तो कुरा सिकाउँदै हुनुहुन्छ, यो कुरालाई हामीले पालन गर्नै पर्छ। र यसरी ब्रह्मचारी जब हामीले पालन गरिन्छ र यो गृहस्थ जीवनको दुईवटा उद्देश्य भनेको मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ। एउटा भनेको केवल भक्त उत्पादन गर्न, सन्तान उत्पन्न गर्नको लागि होइन, अव्यवस्थित तरिकाले सन्तान जन्माउनको लागि होइन। र दोस्रो भनेको यहाँ चाहिँ कर्दम मुनिले यस शर्तमा राख्नुभएको छ, मैले विवाह गरेर पुत्र प्राप्त भइसकेपछि मैले चाहिँ सन्यास ग्रहण गरेर म चाहिँ भगवानको भक्तिमा लाग्नेछु, परमहंसको स्टेजमातिर जानेछु भन्नुभएको छ। यो दुईवटा कुरालाई चाहिँ जब हामी गृहस्थ जीवनमा गइन्छ, यो अगाडिबाट नै हामीले के गर्नुपर्छ, माइन्डमा सेटअप गरेर बल्ल गृहस्थ आश्रममा जानुपर्छ। अनि बल्ल भगवान्ले पनि सहायता गर्नुहुन्छ हामीलाई, त्यो मायाको जन्जालबाट, फन्डाबाट के गर्नुहुन्छ, बचाउनुहुन्छ। यो कुरा भयो। र अब अर्को सन्तान उत्पन्न दुई प्रकारका सन्तानको बारेमा यहाँ बताइएको छ। एक प्रकारको सन्तान भनेको त्यो सामान्य सन्तान होइन, जसलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो जस्तै गृहस्थहरूबाट दुई प्रकारका सन्तान, जो एउटा चाहिँ सन्तान चाहिँ कस्तो हुन्छ भने भगवानको भक्त, स्वयं भगवानकै प्रतिनिधित्व, यहाँ कपिलदेव कर्दम मुनिको बाट चाहिँ आउनुभएको छ, देवहूतिको कोखबाट स्वयं भगवान आउनुभएको छ, प्रार्थनाले, उहाँको तपस्याले, शुद्धताको कारणले गर्दा। अब त्यो हामी त्यो पात्रता बन्ने कि नबन्ने होइन, असल पुत्र प्राप्त गर्नको लागि त्यो पात्रता हामीले त्यो प्रकारको ब्रह्मचार्य तपस्या गरेर त्यो हामी पात्रता बन्ने कि नबन्ने त्यो हाम्रो हातमा छ। शास्त्रको हामी नियम, आचार्यहरूको त्यो अनुसरण गर्ने कि नगर्ने होइन, महाजन यता गता सह पन्थ होइन, महाजनले देखाउनु भएको पथलाई चाहिँ अनुसरण गर्ने कि नगर्ने त्यो हाम्रो ड्युटीको कुरा हो। यो कुरा भगवान्ले स्वतन्त्रता दिनुभएको छ। र अर्को चाहिँ नर्मल सामान्य सन्तान जन्मिन्छन्, ती सन्तानलाई चाहिँ हामीले फेरि पनि अब जन्म मृत्यु जराव्याधिको चक्रबाट छुटकारा दिनको लागि हामीले के गर्नुपर्छ, त्यस्तो वातावरण, त्यस्तो चाहिँ संस्कार चाहिँ दिनुपर्छ। गृहस्थको दायित्व त्यो। यी दुई प्रकारका सन्तान, एक प्रकारको यो सिद्ध हुन्छन्, भगवान्का पार्षदहरू नै हुन्छन्, उहाँले सारा संसारलाई नै के गर्न आएको हुन्छन् त, यो अभियानलाई प्रचार गर्नको लागि, भक्तिलाई सहायता गर्नको लागि आएको हुन्छन् भने अर्को प्रकारको बच्चा पनि जन्मिन सक्छन्। ती बच्चालाई चाहिँ के गर्नुपर्छ, गृहस्थले प्रोपर शिक्षा दिएर, संस्कार दिएर के गर्नुपर्छ त भने फेरि पनि अब यो आमाको कोखमा जन्मिनु पर्ने यो चाहिँ दुःखदायी यो भौतिक संसारमा आउन नपर्ने वातावरण चाहिँ के गरिदिनुपर्छ, सिर्जना गरिदिनु पर्दछ त्यो दोस्रो प्रकारको सन्तानलाई भनेर यहाँ चाहिँ के गरेको छ, बताइएको छ। र यो भौतिक संसारमा यो आहार, निद्रा, भय, मैथुन यी चारवटा कुरामा कहिले पनि हामी लाग्नु हुँदैन। यो इन्द्रिय तृप्तिमा यसले चाहिँ के गरिदिन्छ, हामीले यो अन्धकूपमा झन् झन् गहिराइमा के गरिदिन्छ, खसालिदिन्छ। त्यो भएर हामीले के गर्नुपर्छ त भने असल गृहस्थको दायित्व भनेको अब जस्तै प्रभुपादजीले पनि अगाडिको लेक्चरमा पनि मैले भनेको थिएँ, त्यो वास्तवमा यो गृहस्थले अब काम वासना, अब ब्रह्मचारी पालना गर्दा गर्दै यदि काम वासनालाई नियन्त्रण गर्न सकिएन भने के गर्नुपर्छ, गृहस्थ जीवनमा जानुपर्छ। र स्टोरी पनि भनेको थिएँ मैले अघिल्लो क्लासमा। र कामलाई पनि के गर्न सकिन्छ त भन्दा काम अर्पण कृष्ण होइन, कृष्णको सेवामा अर्पण गर्न सकिन्छ। कसरी? भक्त अथवा यी भगवानको भक्तलाई उत्पन्न गरेर, अर्थात् बच्चालाई उत्पन्न गरेर भगवानको सेवाको लागि। त्यो पनि कुकुर बिरालो जस्तै जन्माउनु हुँदैन, त्यसले के गरिदिन्छ, विश्वमा अशान्ति मचाइदिन्छ भनेको छ। त्यो भएर प्रोपर शिक्षा दिनुपर्छ, त्यस्तो इन्टेन्सन लिएर गृहस्थ जीवनमा चाहिँ के गर्नुपर्छ, प्रवेश गर्नुपर्छ भनेर यहाँ एकदम राम्रोसँग आचार्यहरूले दिइरहनु भयो होइन। त्यस पछाडि अब आहार निद्रा भय मैथुन यो चाहिँ सामान्य पशुमा पनि छ होइन। त्यो असल अधिकार के हो त मनुष्यको? आहार निद्रा भय मैथुन हो त होइन, त्यो त पशु अधिकार, पशुले पनि गरिरहेको छ। उनीहरूले पनि खान्छन्, उनीहरूले पनि बच्चा बच्ची जन्माउँछन्, उनीहरूले पनि छोराछोरी जन्माउँछन्, उनीहरू पनि सम्भोग गर्छन्, उनीहरू पनि सुत्छन्, हामी पनि सुत्छौँ, सेम भयो। र मनुष्यको असल अधिकार के हो त भन्दा मनुष्य जन्म पया राधा कृष्ण नभजिया जानिया सुनिया विष खाइनु। मनुष्यको असल अधिकार भनेको त भगवानको भक्ति गर्नु। यदि भगवानको भक्ति गर्न कसै बाधा आउँछ भने त्यसलाई बल्ल मनुष्यको के भनिन्छ, अधिकार हनन भएको भनिन्छ। यदि कसैले भगवानको भक्ति गर्न हनन गर्छ भने त्यसलाई चाहिँ असल मनुष्य अधिकार हनन भएको भन्न सकिन्छ। र अर्को प्रसङ्ग चाहिँ के रहेको छ भने यो भौतिक संसारमा को यो टपमोस्ट आनन्द भनेको पुरुष र स्त्रीको सङ्ग भने गोलोकको लागि भगवानको स्पिरिचुअल वर्ल्डमा यो एकदम तुच्छ हुन्छ, एकदमै तुच्छ हुन्छ कि यही संसारमा पनि जस्तै अब नेपालका धनाढ्यलाई चाहिँ अमेरिकामा लग्यो भने सानो केही गन्दी नै गरिदिँदैन। त्यसरी नै यो भौतिक संसारको यो स्त्री पुरुषको सङ्ग, यो मैथुनको आनन्द स्पिरिचुअल वर्ल्डमा एकदमै नगन्य नै हुन्छ कि, किनभने त्यहाँ हरेक वस्तु के हुन्छन्, सचित आनन्द विग्रह हुन्छ। यो स्त्री पुरुषको सङ्गको वास्तै हुँदैन कि। इभन हामीले यही भक्ति लाइफमा यसो वाच गरौँ, हामी पहिलाको अवस्था र अहिलेको अवस्थालाई हेर्नुहोस् त, भक्ति जीवनमा आइसकेपछि खासै त्यो स्त्री पुरुषको सङ्गप्रति खासै त्यति धेरै चासो हुँदैन। यो मन्दिरमा आउँदा पनि त्यस्तो कुराहरूले खासै असर पार्दैन। सुरु सुरुमा हामीले नयाँ नयाँ भक्तहरूलाई यहाँ देख्न सक्छौँ, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँदा एकदम जोडिएरै बसेको हुन्छन् कि जब बिस्तारै भक्ति गर्दै गर्दै जान्छन् उनीहरू बिस्तारै त्यो अनासक्त हुन्छन् कि छुट्टिएर यता माताजी साइडतिर जान्छन्, प्रभुजी प्रभुजी साइडतिर। र सुरुमा आउँदा जहिले पनि एकै ठाउँ जोडेरै बसेको देखिन्छ कि, किनभने आसक्त हुन्छ कि सुरुमा। तर बिस्तारै जब भक्ति गर्दै गयो त्यो अनासक्त हुन्छ कि त्यो बिस्तारै यो कुराहरू भनेको तुच्छ हुने, यो भौतिक कुराहरू भनेको एकदम क्षणिक आनन्द दिने कुरा हो भन्ने त्यो बिस्तारै त्यो भक्ति गर्दै गइसकेपछि त्यस्तो वातावरण हुन्छ। भनेपछि गोलोकमा कस्तो अवस्था होला, तर उहाँ भनेको यो एकदम तुच्छ नै हुन्छ कि। त्यही भएर हामीले त्यसको लागि के गर्नुपर्छ, भक्ति गर्नुपर्छ। शुद्ध भक्ति गुरुहरूको निर्देशनमा रहेर उहाँहरूको चाहिँ आदेशलाई एकदम पालन गर्दै गइयो भने सबै कृपाहरू, आशीर्वादहरू, परम्पराको कृपा सर्लकै आउँछ। अथोरिटी आफूभन्दा सिनियर अथोरिटीहरूको हामीले राम्रोसँग पालना गरियो भने, यदि सिनियर अथोरिटीको अलिकति पनि पालना गरिएन भने त्यो ब्रेक भइहाल्छ कि, त्यो चेन ब्रेक भइहाल्छ। त्यही भएर हामी भक्तिमा एकदमै कमजोर हुने कारण नै त्यो हो। अलिकति पनि सिन्सियर भइएन भने भक्ति भनेको एकदमै त्यो धारिलो तरबार जस्तो बनेको छ कि, अलिकति सावधान भइएन भने बन्धुमुही सावधान मात्रै, अलिकति पनि सावधान भयो, अलिकति ख्याल गरेन, अपराधलाई अलिकति केही पनि हुँदैन भने इजी ल्याइदियो भने त्यो कृपा स्टप भइहाल्छ कि, आचार्यको कृपा, माथिको परम्पराको कृपा आउँदै आउँदैन कि। त्यही भएर अलिकति पनि हामी सावधान हुनुपर्छ, साना साना कुराहरू पनि सावधान हुनुपर्छ। र आज एकदमै महान आचार्य श्रील हरिदास ठाकुरजीको चाहिँ तिरोभाव महोत्सव पनि रहेको छ। धेरै कुराहरू छन् र उहाँ स्वयं नामाचार्य हेर्नुहोस्, उहाँलाई चाहिँ एउटा चाहिँ प्रसङ्ग पनि छ कि उहाँ कसरी नामाचार्य हुनुभयो भन्दा द्वापर युगमा स्वयं उहाँ ब्रह्माजी नै हुनुहुन्छ। हरिदास ठाकुर चाहिँ अरू कोही नभएर ब्रह्माजी, किनभने स्वयं ब्रह्माजीले हामीलाई नाम जप्नुपर्छ भने हाम्रो यो चाहिँ यो गौडीय आचार्य अर्थात् यो ब्रह्माण्डकै सृष्टिको पहिलो जीव हुनुहुन्छ ब्रह्माजी, उहाँले नाम जप्नुपर्छ भनेर एकदमै रिकमेन्ड गर्दै हुनुहुन्छ। अब उहाँको कुरा सुन्ने कि हामीले अरू अरू बाहिरी मान्छेको कुरा सुन्ने, यति प्रमाणिक छ। स्वयं चैतन्य महाप्रभु आएर यही कुरा सिकाउनु भएको छ, नाम जप्नुपर्छ भनेको छ। शिवजीले यही भन्नुभएको छ। हरेक हेर्नुहोस् त, ब्रह्माजी अब पहिलो जीव हुनुहुन्छ, उहाँले यो नाम जप्नुपर्छ भनेर सिकाउनु भएको छ। र ब्रह्माजी कसरी चाहिँ हरिदास ठाकुरजीको रूपमा आउनुभयो भने द्वापर युगमा चाहिँ त्यो ब्रह्म विमोहन लीला सबैलाई थाहा छ। त्यो ब्रह्म विमोहन लीलामा चाहिँ ब्रह्माजीले जुन भगवानको अपराध गर्नुभयो होइन, भगवानको अपराध गरेको कारणले गर्दा उहाँ हरिनाम अर्को जन्ममा यो कलियुगमा चाहिँ के भएर आउनुभयो त, हरिदास ठाकुर भएर मुसलमानको परिवारमा चाहिँ जन्म लिनुभयो। हरि स्थाने अपराधे तारे हरि नमः। अनि हरिको अपराध गरियो भने केले तार्छ त भन्दा हरिनामले। त्यही भएर हरिदास ठाकुरले 22 घन्टा हरिनाम गर्नुहुन्थ्यो, किनभने अघिल्लो जन्ममा उहाँले के गर्नुभएको थियो, भगवान् श्रीकृष्णको के गर्नुभएको थियो, अपमान गर्नुभएको थियो, अपराध गर्नुभएको थियो। त्यही भएर उहाँलाई हेर्नुहोस् त विशेष कृपा छ। यो देवी देवताहरूमा धेरै मिस्टेक गर्ने, किनभने इन्द्रिय तृप्तिमा जो लागेको छ उसको मिस्टेक बढी हुन्छ भनेर प्रभुजीले पनि भनिराख्नु भएको थियो। उहाँ देवी देवताहरूमा धेरै यो मिस्टेक गर्ने प्रोपेन्सिटी बढी हुन्छ। त्यो कारणले उहाँ चाहिँ हरिदास ठाकुर भएर आउनुभयो र उहाँले नित्य रूपमा 22 घन्टा हरिनाम जप गरेर स्वयं चैतन्य महाप्रभुले उहाँलाई चाहिँ के गर्नुभयो, चाहिँ नामाचार्य हरिदास ठाकुरजीको रूपमा चाहिँ के गर्नुभयो, स्थापित गरिदिनु भयो। मुस्लिम परिवारमा आउनुभएको छ। अनि अद्वैत महाप्रभुले पनि के गर्नुभएको छ कि एकचोटि उहाँको घरमा ब्राह्मण भोजन गर्ने क्रममा अरू हरिदास ठाकुरजी हेर्नुहोस् त मुस्लिम परिवारमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चोइस गर्नुभयो, अरू ब्राह्मणहरूलाई चोइस गर्नु भएन। उहाँले अद्वैत प्रभुले के भन्नुभयो भने अद्वैत आचार्यजीले, यी यदि हरिदास ठाकुरले कति पनि मान्नुभयो त म जस्तो यस्तो तुच्छ जीवलाई कसरी हजुरले त्यो ब्राह्मण भोजन दिनुहुन्छ, म त मुसलमान परिवारको, हेर्नुहोस् त शुद्ध भक्तको लेभल कहाँ हुन्छ।
उहाँले कहिले पनि सोच्नु भएन कि म भक्त हो भनेर, कहिले पनि सोच्नु भएन हरिदास ठाकुरजी। र तर अब किन अद्वैत आचार्य त उहाँ त एकदम विद्वान हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो ब्राह्मणको गुण, को असल ब्राह्मण हो भन्ने उहाँलाई चाहिँ थाहा थियो। र उहाँले चाहिँ आफ्नो घरमा चाहिँ के गर्नुभयो, हरिदास ठाकुरजीलाई के गर्नुभयो, ब्राह्मण भोजन। किनभने तिमीलाई यदि मैले ब्राह्मण भोजन गराएँ भने हजारौँ ब्राह्मणलाई भोजन गरेको फल प्राप्त हुन्छ, त्यही भएर तिमीले नि स्वीकार गर्नुपर्छ मेरो घरमा आएर भनेर हरिदास ठाकुरलाई के गर्नुहुन्छ त भन्दा ब्राह्मण भोजन गराउनुहुन्छ। र एकपटक अर्को पनि प्रसङ्ग छ कि एउटा चाहिँ हरिबाई भन्ने एकजना महिला हुनुहुन्थ्यो मुस्लिम समुदायमा। उहाँले चाहिँ हरिदास ठाकुरले जब भगवान्को भक्त गर्न लागेपछि ईर्ष्या हुन्छ, यी चाहिँ मुस्लिमबाट उता चाहिँ अब हिन्दूमा गए भनेर चाहिँ यिनलाई अब भ्रमित पार्न पर्यो भने ती गाउँलेहरूले ती स्त्रीलाई चाहिँ धेरै पैसा दिएर अब 3 दिनमा चाहिँ मैले चाहिँ हरिदासलाई चाहिँ अब हरिदास बनाउँछु भन्ने, के अरे हरिबाई दास बनाउँछु भनेर चाहिँ लाग्छन् कि मोहित पार्नको लागि चाहिँ पहिलो दिन जान्छन्। पहिलो दिन चाहिँ हरिदास ठाकुरजीले लाई के भन्छन्, 2 घन्टा जस्तो बस्छन्, म यो 22 घन्टा मेरो साधना छ, यो सकिएपछि किनभने मेरो आश्रममा आउनुभयो, हजुरको मेरो इच्छा पुरा गरिदिनु मेरो दायित्व। ल हेर्नुहोस् त कस्तो राम्रोसँग प्रस्तुत गर्नुभएको छ हरिदास ठाकुरजीले, म हजुरको इच्छा पुरा गरिदिन्छु निश्चित रूपमा, तर मैले यो साधना चाहिँ भ्याउँछु, मेरो 22 घन्टाको यो जप भ्याइसके पछाडि भनेपछि उहाँ मजाले जप्नुहुन्छ, 2 घन्टासम्म बस्छन् र ती पापी स्त्री भएको कारणले गर्दा 2 घन्टाभन्दा धेरै बस्न सक्दैन। त्यही भएर यदि योबाट हामीले धेरै कुरा के पनि बुझ्यो, धेरै शिक्षा छ योमा। अझ यदि हामीले भगवान्को राम्रो साधना गरियो, भक्ति गरियो, मर्निङ साधनाहरू राम्रो भयो भने यहाँ जस्ता सुकै पापी व्यक्तिले हामीलाई बिगार्न आए पनि तिनीहरू आफै साइड लाग्छन् भन्ने यो कुरा यो शिक्षाबाट पनि लिन सकिन्छ। त्यस 2 घन्टापछि ती स्त्री जान्छन्। अब फेरि हाम्रो उद्देश्य के होइन भने पापी आत्माहरूलाई भगाउनु पनि होइन है। फेरि हाम्रो इन्टेन्सन के हुनुपर्छ भने तिनीहरूको बिस्तारै चेतनालाई परिवर्तन गरिदिनुपर्छ। हामीले राम्रो साधना भक्ति गर्यो भने उनीहरूको चेतना बिस्तारै हुन्छ। र त्यसपछि दोस्रो दिनमा चाहिँ के हुन्छ भने हरिदास ठाकुरलाई फेरि पनि आउँछन् ती स्त्रीले चाहिँ म हजुरसँग सम्भोग गर्न चाहन्छु, विवाह गर्न चाहन्छु भनेर। दोस्रो दिन पनि 10-12 घन्टासम्म बस्छन्, फेरि जान्छन्। फेरि तेस्रो दिन पनि आउँछन्। तेस्रो दिन अन्तिम दिन चाहिँ 22 घन्टा बस्छन् कि ती स्त्री। र 22 घन्टा बसिसके पछाडि उनको के हुन्छ, शुद्ध भक्तको दर्शन भयो भने के हुन्छ होइन, गङ्गा र पर सबैले पाश्चात्य पावन दर्शन पवित्र करो यही तुम्हारा गुण। हरिदास ठाकुरजी भगवानको महान भक्त हुनुहुन्थ्यो। नित्य रूपमा भगवानको के गर्नुभएको थियो, भगवानको नाम जपिराख्नु भएको थियो। गङ्गाको पटक पटक हजारौँ पटक हामीले दर्शन गर्नाले, गङ्गाकोले नुहाउनाले, गङ्गाजलले नुहाउनाले, पटक पटक गर्नाले बल्ल पवित्र हुन्छ भने वैष्णवको एक पटक पनि कसैले दर्शन गर्छ भने ऊ तुरुन्त पवित्र हुन्छ। ती स्त्री के हुन्छन्, पवित्र हुन्छन् र उनले लास्टमा चाहिँ उनको चेतना परिवर्तन हुन्छ र उनी लास्टमा चाहिँ भगवानको भक्त बन्छन्। मैले चाहिँ हजुरलाई यस्तो नराम्रो विचार लिएर आएको रहेछु, मलाई माफ गर्नुहोस् भनेर लास्टमा चाहिँ साष्टाङ्ग दण्डवत नै गर्छन् र एकदम समर्पित भएर चाहिँ हरिदास ठाकुरको चाहिँ बाट चाहिँ दीक्षा लिएर एकदम फेरि भगवानको भक्तिमा लाग्छ। यस्ता कैयौँ घटनाहरू छन्। र अर्को प्रसङ्ग के पनि छ भने अघि मैले पनि भने त्यो राजाको होइन, हरिदास ठाकुरले चाहिँ थोरै प्रसङ्ग छ त्यो मैले यसलाई छुट्याउँछु। राजाले जब चाहिँ हरिदास ठाकुरलाई परिवर्तन गर्नको लागि चाहिँ बोलाउँछन् मन्त्रीहरू ती ऊलाई लिएर, अब यसलाई परिवर्तन गर्नु पर्यो, तिमीले यो छोड्ने भए छोड, नभए दण्ड दिन्छु भनिसके पछाडि अनि तिमीले यो छोड र अब कुरान पढ्न सुरु गर्नुपर्छ भनिसकेपछि हुन्छ म कुरान त पढ्छु तर हरिनाम चाहिँ म कुनै हालतमा पनि छोड्दैन भनिसकेपछि राजाले दण्ड दिन सुरु गर्छ। र दण्ड दिन सुरु 22 बजारमा चाहिँ लगेर यसलाई दण्ड देऊ भनेर चाहिँ दण्ड दिइसकेपछि एकदमै असही तरिकाले चाहिँ हरिदास ठाकुरजीलाई चाहिँ कुटपिट गरिन्छ। र कुटपिट गरिसके पछाडि 21 बजार पुग्ने बेला चाहिँ हरिदास ठाकुरजीको एकदमै ती कुटपिट गर्ने पनि लास्टै थाक्छन् कि, त्यसरी लास्टमा छोडिदिन्छन्। हरिदास ठाकुरलाई कति पनि के थिएन, पीडा नै थिएन। र योबाट हामीले बुझ्न सक्छौँ भगवान्को भक्तिमा अत्यन्त शक्ति छ। उहाँलाई त्यो शारीरिक पीडाले केही फरकै पारेको थिएन। र एउटा श्लोक पनि छ, शतम विहाय भोक्तव्यम, शतम विहाय भोक्तव्यम सहस्र स्नानम आचरत्य लक्षम विहाय दातव्यम कोटि त्वेक कोटिम कोटि त्वेक्ता स्मरेत त्वेक्ता त्वेक्ता स्मरेत हरिम स्मरेत भन्छ होइन। भनेको मतलब करोड करोड कुराहरू छोडेर पनि के गर्नुपर्छ त भन्दा भगवान्को नाम जप गर्नुपर्छ भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। हरिदास ठाकुरले त्यो कुरा के गर्नुभएको छ, सिकाउनु भएको छ। त्वयुक्त स्मरेत त्वयुक्त कोटि त्वयुक्त हरि स्मरेत भन्छ। करोड करोड कुराहरूलाई छोडेर पनि, जस्तो सुकै विषम परिस्थितिलाई छोडेर पनि हामीले के गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ भन्ने स्वयं हरिदास ठाकुरजीले यहाँ सिकाउनु भएको छ। र अन्तिम चरणमा चाहिँ के हुन्छ भने स्वयं अब हरिदास ठाकुरजीको अन्तिम अब अवस्था हुन्छ, त्यति बेला चाहिँ हरिदास ठाकुरले चाहिँ अब उहाँ मर्ने बेला हुन्छ, त्यति बेला चाहिँ स्वयं चैतन्य महाप्रभु र भगवानको पार्षदहरू, चैतन्य महाप्रभुका पार्षदहरू हरिदास ठाकुरजीलाई भेट्न आउनुहुन्छ। र त्यति बेला अन्तिम इच्छा मेरो के छ तिम्रो भन्दाखेरि हरिदास ठाकुरले मैले अहिले यत्रो स्मरण गरेँ, भगवानको यत्रो नाम, हजुरको नाम जपेँ, तर मेरो एउटा इच्छा छ ए महाप्रभुजी भन्नुहुन्छ। के इच्छा भन भनिसके पछाडि उहाँले भन्नुहुन्छ कि मेरो एउटा मात्र इच्छा छ कि म हजुरभन्दा अगाडि मर्नु परोस्, मैले हजुरको वियोग देख्न नपरोस् भनेर चाहिँ हरिदास ठाकुरजीले भन्नुहुन्छ। र त्यस पछाडि उहाँले शरीर पनि त्याग गर्नुहुन्छ। महाप्रभुले उहाँको शरीरलाई चाहिँ लिएर पुरा जगन्नाथपुरीभरि जानुहुन्छ। लास्टमा चाहिँ त्यो समुद्रमा लगेर स्नान गरिदिनुहुन्छ अनि त्यहाँ अन्त्येष्टि गरिन्छ। स्वयं महाप्रभुले नै हरिदास ठाकुरजीको त्यो शरीर अन्त्येष्टिको लागि आफै भिक्षा मागेर हिँड्नुभएको थियो। हेर्नुहोस् त, भगवान् कति बिकिनुहुन्छ यदि हामीले भगवान्को नाम जप्यौँ भने आफ्नो भक्तको लागि। त्यही भएर हामीले करोड करोड कुराहरूलाई, सबै कुराहरूलाई छोडेर पनि भगवान्को नाम जप्नुपर्छ भन्ने यो हरिदास ठाकुरको यो आचरणबाट हामीले सिक्न सक्छौँ। आज अलिकति धेरै कुरा बोलेँ, यसको लागि हजुरहरूलाई धेरै धैर्य गर्नु पर्यो, क्षमा प्रार्थना गर्दै श्रीमद् भागवतमलाई विराम गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।